यो भाइ गोविन्दको तर्फबाट अनि सम्पूर्ण ब्लकको हाम्रो यहाँ जुन चाहिँ तक्दाह ग्लेनवर्ण समष्टिको तर्फबाट पनि हामी श्रद्धेय दिदीलाई मुरी मुरी धन्यवाद दिन्छौँ। किनभनेदेखिलाई हामीले केही रूपमा केही अंश भए पनि हामीले एउटा वचन दिएको थियो, त्यो वचन आज पूर्ण हुन गइरहेको छ। अनि हामी हृदयबाट नै हामी बजार हस्पिटल लाने त हाम्रो त मौकै मिल्दैन, यस्तो अवस्था छ, म यस्तो रूपमा छु। त्यति बेला उहाँले आँखाभरि आँसु बनाएर उहाँले बताउनु भएको थियो, सायद यो बाटो बनिँदाखेरि म हुँदिनँ होला, तरै पनि उहाँलाई एउटा वचन माग्नुभयो, तपाईँकै समयमा चाहिँ यो बनिनु पर्छ भनेर उहाँलाई भन्नुहुँदाखेरि श्रद्धेय शान्ता दिदीले वचन दिएरै जानुभएको थियो। अनि तर उहाँले अभाग्यवश त्यो जित्नु नसके तापनि तर पनि उहाँको भाग्य दरिलो अनि दिदीले एउटा पहाडलाई माया गर्ने अनि पहाडलाई नै सम्पूर्ण पहाडमै यो जहाँनिर चाहिँ सही ढङ्गमा काम हुन सकेको छैन, न्याय पाउन सकेको छैन, यसको निम्ति श्रद्धेय शान्ता दिदीलाई राज्यसभाको सांसद बनाएर हाम्रा राज्यकी मुख्यमन्त्री मिस ममता ब्यानर्जी उहाँ स्वयंले चाहिँ उहाँलाई आज दिल्लीमा पठाउनु भएको छ। अनि गाउँ गाउँमा पनि के कस्तो खालको दुखेसो छ, त्यो दुखेसोलाई कसरी हरण गर्दै त्यसको निदान गर्दै जानुपर्ने उहाँलाई पूर्ण जिम्मेवारी सुम्पेर तपाईँ हामी माझमा पठाउनु भएको छ। भर्खर कलिलै प्रकारको थियौँ, त्यति परिपक्वता हामी माझमा आइसकेको थिएन। तरै पनि मैले उहाँ गाउँले दाजुभाइहरूसँग मेरो एउटा सरसल्लाह के भएको थियो भनेदेखिलाई यहाँको जुन समस्या छ यो समस्यालाई चाहिँ मैले के कस्तो प्रकारले कहाँ पुर्याउनु पर्ने अनि हामीभन्दा शीर्षस्थ जो हाम्रो नेतृत्वगण छ, म उहाँहरूको सल्लाह अनि उहाँको परामर्श उहाँको सहयोगले यो कुरोलाई म अगाडि बढाउने छु भन्ने उहाँहरूसँग एउटा बाचा भयो। 2014मा पनि उहाँहरूले जिताउनु भयो अनि उहाँहरूको जुन यो आशाको किरण झल्किँदै अगाडि बढिरहेको, तरै पनि यो सजिलोसँगको त्यो समय त्यस्तो सजिलो थिएन, धेरै कठिन समय थियो त्यो 2014, 15, 16मा स्वयं दिदी आउनुभयो। दिदी आएर यहाँको अवस्था हेर्नुभयो, पिकअपमा चढेर हामी पिकअपको पछाडिपट्टि थियौँ, रातिको समय थियो, यहाँनिर बत्तीको अवस्था थिएन, एउटा पेट्रोल म्याक्स त्यो समयमा थियो, त्यो भालेर हामी बस्यौँ। भन्नु साह्रै बेसी मैले भन्नु मिल्दैन, अगावै श्रद्धेय शान्ता दिदीले नै सम्पूर्ण वृत्तान्त रूपमा जानकारी गराइसक्नु भएको छ तपाईँहरूलाई, सरकारले कुन कुन कामहरू कस्तो कस्तो प्रकारले गर्दै आइरहेको छ। अनि म तपाईँहरूलाई चाहिँ एउटा कुरो म के जानकारी गराउन चाहन्छु भनेदेखिलाई जुन समयमा 2014मा एउटा भोटको एउटा लहर चल्दै थियो, एमपी इलेक्सन थियो, हामी तृणमूल कङ्ग्रेसको तर्फबाट यहाँ आउँदाखेरि हामी यही प्राङ्गणमा बसेर, यो घरभित्र पनि म भन्दिनँ, यही प्राङ्गणमा हामी गाउँले हिसाबले बसेर यहाँको जुन समस्या छ, जुन बाटोको जुन समस्या छ, यो बाटोको समस्या कसरी हल हुन्छ के
आशाकर्मीले त काम गर्दै नै छ होला सायद, होइन? र त्यो बाहेक पनि हेल्थको स्टाफ, हेल्थ डिपार्टमेन्टबाट पनि सायद स्टाफहरू छ कोही यहाँनिर? उनीहरू आउँछ? कोही आउँदैन? आशाहरूले चाहिँ गर्दैछ? अच्छा, ठिकै छ। हेल्थको पनि आउनुपर्ने हो, नर्सिङ स्टाफहरू गाउँ भिजिट गर्नुपर्ने हो। र जे होस्, म यो सब सेन्टरको विषयमा बिएमओसँग र सिएमओसँग म कुरा गर्छु र फेरि पनि तपाईँहरूसँग फेरि पनि आउँदो दिनमा यसरी भेटघाट निश्चय नै हुन्छ भन्ने म आशा गर्छु। र तपाईँहरू सबैजना लाई मेरो फेरि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्राउँदै मेरो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा। विशेष मलाई दुःख लाग्यो, अघि कुलुङ भाइले भन्नुभयो यहाँ सब सेन्टर थियो रहेछ, सब सेन्टर चाहिँ कसरी हट्यो? यो त नहट्नुपर्ने चिज हो।
मान्छे त सब सेन्टर त अझै डिमान्ड गरेर अझै बढाउनु पर्ने हो, कसरी चाहिँ घट्यो? यो त दुःख लाग्दो कुरो हो। यो विषयमा म हाम्रो चिफ मेडिकल अफिसर जो सिएमओ भन्छ दार्जिलिङमा, म उहाँसँग कुरा गर्छु के कारणले। बिएमओस कहाँ हुनुहुन्छ? होइन तकदामा होइन, आरआरमा। उहाँको मलाई फोन नम्बर दिनुहोस्। किन चाहिँ तपाईँहरू त्यत्रो सब सेन्टर लाँदाखेरि तपाईँ हेरिबस्नुभयो, तपाईँहरू यत्रो गाउँमा एउटा सब सेन्टर हेरिबस्नुभयो तपाईँहरू लाँदाखेरि भनेर जान्छु। र त्यस्तै गरेर सिम्बोङमा त्यहाँ फरेस्ट इलाका थियो, त्यहाँनिर बाटो थिएन। उहाँहरू मेरोमा आउनुभयो, मैले फोन गरेर डिएफओलाई फोन गरेर तपाईँले त्यो बाटो जानु, उनीहरूको मोटरेबल गाडी जान्छ र त्यो मोटरेबल गाडीको लागि चाहिँ तपाईँहरूले चाहिँ एनओसी दिनुपर्छ भन्दाखेरि उहाँले त्यो पनि फरेस्टबाट पनि एनओसी पाए र उहाँहरूले अब काम सुरु गर्नु भएन, सुरु हुँदैछ होइन। र सिम्बोङमा अब कत्रो वर्षसम्म भारत स्वाधीन भएको कति वर्ष भइसक्यो, अहिलेसम्म त्यहाँ गाडी जाँदैन थियो र त्यहाँ गाडी जाने बाटो पनि अब भयो। र यस्तै गरेर अब हाम्रो यहाँ कतिवटा क्लबहरू छ, त्यो क्लबहरू अहिलेसम्म तपाईँहरूले रेजिस्ट्रेसन यति ढिलो गर्नुभयो। सरकारको पक्षबाट हेर्नुहोस् त 5 lakh youth and sports affairs department जुन छ, प्रत्येक रेजिस्टर्ड क्लबलाई पहिलाचोटि 2 लाख अनि 1-1 लाख गरेर 3 चोटि गरेर टोटल 4 वर्षमा 5 लाख प्राप्त हुन्छ धनराशि। त्यो पैसाले क्लबको डेभलपमेन्ट या तपाईँहरू टुर्नामेन्ट खेलाउने, आफ्नो स्पोर्ट्स मेटेरियल किन्ने, यो सब पाउँछ। र म अर्को कुरा तपाईँहरूलाई के भन्छु भने यहाँनिर यदि स्कुल हाई स्कुल छ र जग्गाहरू यदि छ भने मल्टिजेमको लागि तपाईँहरूले प्रपोजल दिनुहोस्। मल्टिजेम सरकारको पक्षबाट तपाईँहरूले मल्टिजेम स्टुडेन्टहरूलाई, नानीहरूलाई एउटा एक्सर्साइज गराउनका निम्ति यो सरकारले दिएको राशि हो। र यसमा तपाईँहरूलाई म विशेष हाई स्कुल छ, त्यहाँ तपाईँहरूले गएर कुरा गर्नुहोस्। त्यहाँ जग्गा छ भने मल्टिजेममा पनि हाम्रो सरकारको पक्षबाट तपाईँहरूले पैसा पाउनुहुन्छ। र अर्को कुरो म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मलाई खुसी लाग्यो यहाँ क्लबहरू जति पनि भाइहरू क्लबमा हुनुहुन्छ र अहिले सरकारले कन्ज्युमर एफेयर्स डिपार्टमेन्ट छ, म भनिदिन्छु यदि तपाईँहरूले एउटा एवेरनेस क्याम्पहरू पनि राख्न सक्नुहुन्छ मानिसहरूलाई धेरै विषयमा यो कन्ज्युमर एफेयर्सबाट पनि क्लबलाई एवेरनेस गर्नुको लागि फन्डहरू दिन्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने म हाम्रो सञ्जय भाइको थ्रुबाट, तपाईँहरू यहाँ गोविन्द भाइ पनि छ र उनीहरूको थ्रुबाट तपाईँहरूले एउटा त्यस्तो प्रोग्राम राख्नुहोस्। हाम्रो गाउँ बस्तीका हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू, आमाहरू जति पनि छन् उनीहरूलाई एउटा एवेरनेस दिने क्याम्प पनि तपाईँहरूले राख्नुभयो भने राम्रो हुन्छ। र आउँदो दिनमा फेरि पनि अब अरू पनि धेरै समस्याहरू छ तपाईँहरूको र निश्चय नै तपाईँहरूले अब कुलुङ भाइ हुनुहुन्छ या सञ्जय भाइ, गोविन्द भाइ, अर्को हाम्रो तिम्रो भाइ के नाम हो, अमित भाइ, अब उता तिमी त कन्भेनर होइन यहाँको, उहाँ हुनुहुन्छ। र हामी सबै तपाईँहरूको लागि, तपाईँहरूको सुख दुःख, तपाईँहरूको प्रब्लमको लागि जे हुन्छ हुन सक्ने काम म निश्चय नै गरेको हुन्छु। र मलाई लाग्छ मैले अरू भन्नु त अरू केही छ पोइन्ट्सहरू केही छ है, यति नै होइन। कुलुङ भाइले भन्यो, मलाई सम्झना आयो उहाँको लाइफ नै म सम्झना गर्दै जो म यहाँनिर रातिको बेलामा आएको थिएँ, त्यति बेला यो बाटो अझै नराम्रो थियो। त्यति बेला एउटा के अरे पिकअप भ्यानमा आएको मलाई एकदम झलझली याद छ। फर्किँदा पनि अब एउटा त्यही पिकअप भ्यानमा नै फर्केको। र त्यति बेला हाम्रो कुलुङ भाइको मामा हुनुहुन्थ्यो, अहिले पनि उहाँको मलाई फेस अहिले पनि मलाई सम्झना आउँदैछ, म आउने साथ मलाई याद आयो। र उहाँलाई मैले वचन त दिएको नै थिएँ। र यो जुन चाहिँ बाटो थियो होइन, अब त्यति बेला जित्नु सकिनँ, तर 2017मा जब अब मलाई राज्यसभाको एमपी बनाउनु भयो, मैले काम गर्ने मौका धेरै पाएँ। र कुलुङ भाइ र उहाँसँग जो सहयोगी हुनुहुन्थ्यो उहाँले बारम्बार फोन गरिरहनुहुन्थ्यो, भेट पनि हुन्थ्यो। मैले चिठी पनि बनाएँ, स्वयं मैले बसेर नै जो यो कलकत्तामा जो जोइन्ट डाइरेक्टर हुनुहुन्छ सेक्रेटरीलाई पनि मैले भने, भन्दा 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 साथसाथै यो बाटो बनाउनुमा जुन चाहिँ एस्टिमेट गर्ने हाम्रो इन्जिनियर नहिम भाइ हुनुहुन्थ्यो, उहाँलाई बिचरा हिजो मलाई भेट्नु आएको थियो। र दुःखको कुरो उहाँ एउटा कन्ट्र्याक्चुअल इन्जिनियर थियो, तर म जान्दिनँ उसलाई किन चाहिँ 6 महिना बाद फेरि राखेन, उहाँ अहिले काममा हुनुहुन्न।
र उहाँले धेरै सम्झना गर्नुहुँदै थियो यो माने डाँडाको लागि उहाँले बहुत खट्नु मेहनत गर्नुभएको। यो जुन चाहिँ बाटोको जुन एस्टिमेट करिबन 5 करोड 49 ल्याक्सको एस्टिमेट हो यो। र यो अब फेरि फेरि बनिँदैन र यो चाहिँ तपाईँहरूको आफ्नो एसेट हो। र त्यसले गर्दाखेरि तपाईँहरूले यो जुन काम हुन्छ जब स्टार्ट गर्छ त्यति बेला सबैले नै तपाईँहरूले यसको काम चाहिँ एकदम राम्रो होस्, तपाईँ राम्रो काम होस्, क्वालिटीको काम होस्, जसमा कि 5 वर्षसम्म चाहिँ यसलाई रिपेयर गर्ने नहोस्, गर्नु नपरोस्। र त्यसले गर्दाखेरि तपाईँहरूले एकदम राम्रोसँगले हेर्नुहोस्। यो चाहिँ बाटो तपाईँहरूको आफ्नो सम्पत्ति, मेरो एसेट हो, हाम्रो घरको सम्पत्ति हो भनेर सम्झेर तपाईँहरूले यो काम चाहिँ जसले पनि गर्छ, जो को कन्ट्र्याक्टर छ मलाई थाहा छैन, तर उहाँलाई तपाईँहरूले सम्झाउनुहोस्। तपाईँहरूले यो काम चाहिँ एकदमै राम्रो गर्नुपर्छ। कमसेकम 100मा 80% चाहिँ काम राम्रो भएको हुनुपर्छ। हो, अब कन्ट्र्याक्टर हो, उनीहरूको बिजनेस हो, उनीहरूले अब आफ्नो प्रफिट त लिन्छ, र पनि 80% चाहिँ काम राम्रो भएको हुनुपर्छ। त्यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो। पनि सकेको छैनौँ र त्यसले गर्दा अब तपाईँ हामीले बुझ्नुपर्छ। आज हेर्नुहोस् त, कोभिडको एउटा जुन महामारी छ, उहाँको दिन रात लागि पर्नु भएको छ, बस्नु भएको छैन। प्रत्येक हस्पिटलमा घुमेको तपाईँहरू देख्नुहुन्छ। अहिले त सोसियल मिडियाको जमाना छ, तपाईँहरूले घरमा बसी बसी मोबाइलबाट नै देख्नुहुन्छ होइन। र उहाँले धेरै हामीलाई पहाडलाई माया गर्नुभएको छ। र कतिले भन्छ ए यो म टिएमसी त बङ्गालीको पार्टी, बङ्गालीको पार्टी होइन, टिएमसी तृणमूल कङ्ग्रेस नेसनल पार्टी हो, यो जातीय पार्टी हो। यो पार्टीमा सबै धर्मको मानिसहरू छन्, चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, बुद्धिस्ट होस्, सबै जातिको मानिसहरू यो पार्टीमा छन्, सबै जातका मानिसहरू छन्। र हाम्रो पहाडमा हामी यहाँनिर गोर्खा जाति छौँ, त्यो बाहेक पनि अन्य सम्प्रदायहरू पनि छन्, सबैजना मिलेर नै हामी पहाडमा बसेको छौँ। र हामी हाम्रो पहाडमा चाहिँ हामी टिएमसी चाहिँ गोर्खा हिल टिएमसी पार्टीका हौँ। हामी गर्व गर्छौँ गोर्खा हिल टिएमसी भनेर। र यसले गर्दा कतिजनाले भुल भ्रान्तिमा तपाईँहरूलाई एउटा ब्रेन वास गर्ने काम गर्छ, कम्युनल ल्याउने काम गर्छ। यो कम्युनल पार्टी होइन, यो नेसनल पार्टी हो। र यसले गर्दा तपाईँहरूले बुझ्नुपर्छ। हामीले हाम्रो चेतनालाई चाहिँ परिवर्तन गर्नुपर्छ, चेतनालाई परिवर्तन गर्नुपर्छ। म पनि 20 वर्ष जिएनएलएफमा निष्ठासँगले एकदमै डेडिकेटेडली नै मैले काम गरेँ। मलाई पनि 2008देखिको 2007देखिको 2011सम्म म पनि भुक्तभोगी। मेरो घर जलाइयो, मेरो हस्बेन्डको मृत्यु भयो, मेरो परिवारलाई धेरै प्रकारको टर्चरहरू भएको थियो। तर पनि मैले त्यो सबै सहेर पनि मैले पार्टीलाई कुनै पनि बेट्रे गरिनँ। तर जब 2014सम्म म जिएनएलएफ पार्टीमै थिएँ, तर मैले देखेँ कि म जिएनएलएफको एक्स एमएलए भएर मैले मान्छेको त्यति काम गर्ने त्यति मैले सक्ने नसक्ने हुँदाखेरि चाहिँ मैले हाम्रो जिएनएलएफ पार्टीको शीर्ष नेताहरूलाई नै भनेर नै अब म जिएनएलएफ पार्टी गर्नु सक्दिनँ, मैले मान्छेको काम गर्नुपर्छ। आज मैले पब्लिकको काम गर्नुको लागि सरकारको पार्टीको दलमा म सामेल भयो भने मलाई काम गर्नु सजिलो पर्छ भन्ने लिएर उहाँहरूलाई पर्मिसन लिएर नै मैले 2014मा टिएमसी पार्टी जोइन गरेँ। किन गरेँ भन्दाखेरि मैले देखेँ 2011मा जब बङ्गालमा सत्ता परिवर्तन भयो, टिएमसी सरकार आयो, ममता ब्यानर्जी मुख्यमन्त्री बनी। ममता ब्यानर्जीले कति स्ट्रगल गर्नुभएको थियो, मैले देखेको हो। नन्दीग्राम।